दर्शकवृन्द नमस्कार। कार्यक्रम तन्त्र विज्ञानमा स्वागत गर्न चाहन्छु। कार्यक्रम तन्त्र विज्ञान हरेक आइतबार र सोमबार यसै समयमा हामी उपस्थित हुने गर्छौँ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानमा हामीले तन्त्रको सही परिभाषा अथवा वास्तविक तन्त्र के हो भनेर बुझाउने प्रयास गरिरहेका थियौँ र कार्यक्रममा हामीले तपाईलाई तन्त्र सम्बन्धी विभिन्न स्थानहरूको पनि परिचय लगातार जस्तो गरिरहेका छौँ र तपाईको समस्याको समाधान पनि हामी कार्यक्रम तन्त्र विज्ञानमा गरिआएका छौँ र आज पनि हाम्रो समस्या समाधान गरिदिनु हुने हाम्रो तन्त्रविद डाक्टर मिलन कुमार थापाज्यूलाई स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ। डाक्टर साहब, आज पनि एउटा तन्त्र सम्बन्धी दृश्य छ, त्यो देखाउन चाहन्छौँ। दर्शकवृन्द, हामीले कार्यक्रम तन्त्र विज्ञानमा भनिरहेका छौँ कि हाम्रो देश नेपाल तन्त्र भूमि हो, देवभूमि हो। हामी तन्त्र विज्ञानको टोली गोर्खाको दरबारसम्म पुगेका थियौँ। त्यहाँ पुग्दा हामीलाई यस्तो लागेको छ कि पृथ्वीनारायण शाहको जुन दरबार देख्यौँ, पृथ्वीनारायण शाहले गरेका त्यहाँका क्रियाकलापहरू हेऱ्यौँ कि त्यहाँ साँच्चीकै एक किसिमको तन्त्र सम्बन्धी मन्दिर, तन्त्रकै साधना गर्ने ठाउँ जस्तो लाग्यो हामीलाई। किनभने त्यहाँ गोरखनाथको गुफा, काली मन्दिर र त्यहाँको आसपासमा जुन मन्दिरको ढुङ्गाको अवस्था थियो, त्यो साँच्चीकै हामी तन्त्र विज्ञानको टोलीलाई त्यो तन्त्रकै भूमि हो र त्यहाँबाटै सुरुवात भएको एकीकरण आज हामीले त्यसलाई नेपाल भनेर चिनेका छौँ। त्यसकारण नेपाल साँच्चीकै तन्त्र भूमि हो भन्ने लागेको छ। यो तन्त्र सम्बन्धी दृश्य हामीले तपाईलाई गोर्खा दरबार आसपासको देखाउनेछौँ आजको कार्यक्रममा र त्यस सम्बन्धी केही छलफल पनि गर्नेछौँ। प्रस्तुत छ यो दृश्य तपाईको सामु।
आज प्रभु बिन्ती चढाउँछु पाउमुनि बसी बरिलो।
हामीले प्रस्तुत गर्यौँ दर्शकवृन्द, गोर्खा दरबार आसपासका तन्त्रसँग सम्बन्धित केही यो दिव्य दृश्यहरू, जहाँबाट सिङ्गो नेपाल बनेको थियो। हामी त्यहाँबाट यो दृश्यको सुरुवातबाट कार्यक्रमको सुरुवात गर्दैछौँ। डाक्टर साहब, मैले प्रसङ्ग के जोड्न चाहेँ भने यो एकीकरण भइसकेपछि पृथ्वीनारायण शाहको इतिहासमा सिन्धुली गढीको कुरा छ, तन्त्र कालीदेवीलाई मानेको कुरा, बलि दिएको कुरा, र त्यहाँ हेर्दाखेरि पनि साँच्चीकै पृथ्वीनारायण शाह साँच्चीकै तन्त्र साधक हो कि भन्ने अनुभूत पनि गरेको छु। किनभने त्यहाँ गोरखनाथको आशीर्वाद वरदान पाइसकेपछि पृथ्वीनारायण शाहले एकीकरण गरेको कुरा छ। साँच्चीकै के तत्त्व हो यो तन्त्रको?
होइन, अब के तत्त्व हो भन्ने कुरा त अब हेर्नुहोस्, यो तन्त्र साधना नगरिकन, तन्त्रको बारेमा नबुझिकन, नपढिकन, अब अनभिज्ञता त्यतिकै प्रकट गरेर तन्त्र के हो भन्न चाहिँ गाह्रो गाह्रो हुन्छ हेर्नुहोस् होइन। त्यसकारण अब पृथ्वीनारायण शाह तन्त्र साधक मात्र थिएनन् कि मतलब पृथ्वीनारायण शाह एउटा कुशल मतलब एउटा राजकाज चलाउने र देशलाई कसरी नेपाल कसरी नेपाल हुन सक्छ भन्ने एउटा चिन्तक भएका व्यक्ति पनि थिए। र पृथ्वीनारायण शाहकै आज त्यो then, त्यो जुन चाहिँ यो आज हामी नेपाल तपोभूमि भनौँ या नेपाल जे भने पनि अब त्यो पृथ्वीनारायण शाहकै then हो होइन। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहसँग सिक्ने नेपालीहरूले धेरै कुराहरू छन्।
हजुर।
तन्त्रको कुरा मात्रै भएन, पृथ्वीनारायण शाहसँग सिक्ने कुराहरू होइन।
हजुर।
अब तर के भने एउटा कुशल मतलब एउटा राज्य चलाउनको लागि, देश चलाउनको लागि कुनै न कुनै साधना हुनुपर्छ भन्ने कुरो चाहिँ नि पृथ्वीनारायण शाहबाट सिक्न जरुरी हुन्छ।
कुनै न कुनै साधना भन्नाले चाहिँ
भन्ने मतलब अब भगवान्प्रति आस्था हुनुपर्छ भन्ने कुरा सन्देश चाहिँ नि पृथ्वीनारायण शाह गोर्खाबाट सबैले त्यो कुरा बुझ्न जरुरी पनि छ र हो पनि त्यही नै होइन। त्यसकारण अब त्यतिखेर हरेक किसिमको एउटा शक्ति थियो है, त्यो शक्तिमा सबैजना साधना गर्थे, एउटाले जे भन्यो त्यो कुराहरू हुन्थ्यो होइन। आज त्यस्तो छैन। आज वास्तविक के छैन भने हरेक पछाडि, हरेक एउटा शब्दको पछाडि प्रत्येक मान्छेले अनुसन्धान गर्ने, अनि त्यो अनुसन्धान पनि सही तरिकाले नगर्ने, गलत तरिकाले गर्ने होइन। त्यसो गर्दा गर्दा हरेक कुरा हाम्रो धर्म संस्कृति भनौँ या तन्त्र भनौँ या मन्त्र भनौँ, यन्त्रहरू सबै चाहिँ अब डिस्पोज हुने अवस्थामा छ, नासिने अवस्थामा छ। त्यसकारण त्यो बेलाको त कुराहरू अहिले भन्दाखेरि मान्छेहरूलाई इतिहास जस्तै लाग्छ होइन, साँच्ची नै थियो भने मैले भने नि पहिला पहिला तन्त्र साधकहरू साँच्ची नै भगवान् थियो भनेर मैले पटक पटक टेलिभिजनमा
गोरखनाथको पनि कुरा आउँछ पृथ्वीनारायण शाहको।
अब यस्तो गोरखनाथको पनि अब गोर्खाको मात्रै कुरा नभइकन गोरखनाथको पनि ठुलो then छ हेर्नुहोस्। यो नेपाललाई मतलब एउटा यो तपोभूमि बनाउनको लागि पनि, यो नेपाललाई चाहिँ मतलब अब नेपालै बनाउनको लागि पनि गोरखनाथको पनि ठुलो मतलब भूमिका पनि छ, योगदान पनि छ। र एउटा गोरखनाथ बाबा चाहिँ नि एक किसिमको शक्तिशाली चाहिँ नि तन्त्र साधक पनि हुनुहुन्थ्यो।
हजुर।
होइन। त्यसले गर्दाखेरि के भने गोरखनाथको पनि हामीले महिमाहरू बुझ्नु पर्थ्यो, त्यो अनुसन्धान गर्नु पर्थ्यो होइन।
हजुर।
त्यसका पनि धेरै पाटाहरू थिए, त्यो पनि अब हामीले गर्न सकेनौँ हेर्नुहोस् होइन। अब हामी त के भने भर्खर भर्खर अब एउटा के भने तन्त्रमा भर्खरै बामी सर्दै गरेको कुरो व्यक्तिहरू भन्छु म आफूलाई पनि होइन। भर्खरै के थाहा छ र हामीलाई पनि त्यस्तो इतिहासहरू केही थाहा छैन होला। अब यसमा हामीले एउटा मतलब पढ्दै जाँदा, अनुसन्धान गर्दै जाँदाखेरि धेरै कुराहरूको ज्ञान होला। नभए त अब गोरखनाथ बाबाको, पृथ्वीनारायण शाहको जुन इतिहास छ, हामीले इतिहासमा जति पढाए त्यति मात्रै हो, त्योभन्दा बाहिर त्योभन्दा भित्रका कुराहरू धेरै कुराहरू छन्, त्यो अनुसन्धानकै पाटो रहन्छ होइन। हामीले हचुवाभरमा यो हो त्यो हो भन्दाखेरि पनि गलत हुनसक्छ। त्यसकारण मलाई के लाग्छ भने पृथ्वीनारायण शाह पनि एउटा तन्त्र साधक हुनुहुन्थ्यो।
हजुर। जस्तो पृथ्वीनारायण शाहको कुरा गरिरहँदाखेरि र अन्य राजाहरूको पनि कुरा गरिरहँदाखेरि एउटा वैदिक साधना गर्ने, योग साधना, ध्यान साधना गर्ने
महेन्द्र पनि तन्त्र साधक थिए। त मैले भने नि हामीले तन्त्र विज्ञान भनेर तन्त्र एउटा पद्धति पनि हो, रुल पनि हो, रेगुलेसन हो पनि, यसको नियम हरेक कुराहरू भनिरहेछौँ नि। यदि सही तरिकाले तन्त्रलाई चलाउँछ, सही तरिकाले तन्त्रको साधना गर्छ भने उसले त राम्रो बुद्धि आउँछ नि, उसको नराम्रो बुद्धि त आउनै सक्दैन भनिरहेको छु नि मैले पटक पटक होइन। तन्त्र यस्तो चिज हो, हरेक कुरालाई सहज बनाउँछ, हरेक किसिमका बुद्धि विवेक हरेक कुराहरू चाहिँ प्रदान गर्ने तन्त्र हो। तर हामीले बुझेको अहिले नेपालमा तन्त्र के हो भने त्यो झारफुक गर्ने अनि ढ्याङ्ग्रो ठताउने, बाटोमा चाहिँ नि फुक्न बस्ने, हेर्ने मान्छेलाई तन्त्र भन्छौँ, त्यो होइन, वास्तविक त्यो तन्त्र होइन।
तन्त्र रियल विज्ञानलाई पनि चुनौती दिने एउटा शास्त्र हो तन्त्र।
हजुर,
त्यसकारण के भने त्यो किसिमको अनुसन्धान हुनुपर्थ्यो, त्यो किसिमको अनुसन्धान भएन। राजा महेन्द्र पनि तन्त्र साधक थिए होइन।
जस्तो राजाहरूको कुरा गरिरहँदाखेरि त्यहाँ
त्यसकारण अब राजाको कुरा गर्दाखेरि महेन्द्रका धेरै कुराहरू उपलब्धिमूलक छन् नि होइन।
यो बिचमा मैले जोड्न खोजेको प्रसङ्ग के हो भने डाक्टर साहब, जस्तो जनक राजा वैदिक आध्यात्मिक राजा थिए, जस्तो पृथ्वीनारायण शाह पनि तन्त्र साधक थिए कि युद्ध गर्नुपर्ने राजा अथवा युद्ध गर्नुपर्ने व्यक्ति चाहिँ तन्त्र साधक हुनुपर्ने, नत्र यदि कुल हुने हो भने चाहिँ अध्यात्म वैदिक शास्त्रतिर ध्यान योगतिर लाग्नुपर्ने हो कि के हो?
होइन होइन, ज्ञान त तपाईँको ज्ञान त जो कसैले पनि सिक्दा हुन्छ होइन। त्यो युद्ध गर्नकै लागि सिक्ने, युद्ध नगर्नको लागि सिक्ने त ज्ञान त जति लियो त्यति फाइदा हुने हो नि आफूलाई होइन। तर के भने त्यो ज्ञानबाट त्यसको ज्ञानको पनि एउटा ऊ हुन्छ नि, सीमा हुन्छ नि त होइन। कतिसम्म ज्ञान लिने त भन्ने कुरामा आफूमा भर पर्ने कुरा हो। त्यसकारण पृथ्वीनारायण शाह यो कारणले भयो कि हरेक कुराले साहस तरिकाले भए, उनी लडाइँ लड्नलाई पनि कुशल यो कारणले भए होइन। 2200 2400 राज्य एकीकरण गर्नमा नि त्यो मतलब एउटा साधकै भएको कारणले चाहिँ नि मतलब त्यो किसिमको साधना थियो नै, कुशल राजाको रूपमा पृथ्वीनारायण शाहलाई लियो भनौँ न होइन।
हजुर हजुर, जस्तो तन्त्र साधकले देवी काली भैरवको पूजा गरिरहँदाखेरि जस्तो छिन्नमस्ताको पूजा हुन्छ, विभिन्न 10 महाविद्याको कुरा गरिरहँदाखेरि कतै तन्त्रले चाहिँ शक्तिको पूजा गरिरहेको अनुभूति हुन्छ। हामी शक्तिपीठमा पनि तन्त्रको पद्धतिबाट पूजा गरेको देख्छौँ।
होइन, अब शक्तिको त यस्तो हो, मैले भने नि तन्त्र साधकहरू रेल भन्ने हो नि चराचर जगत र सृष्टि चलाउनको लागि तन्त्र साधना गर्ने हो, व्यक्ति चलाउनलाई होइन, व्यक्ति बन्नलाई होइन। काहीँ न काहीँ एउटा कुनै न कुनै मान्छेको त एउटा रूप त हुनु पर्यो नि होइन।
आफूभित्रको शक्ति जगाउनका लागि पनि तन्त्र साधकहरू शक्तिको पूजा गर्छन् भन्ने कुरा चाहिँ गलत हो कि के हो?
होइन होइन, अब आफूभित्र भएको शक्ति त हेर्नुहोस् कसरी प्रयोजन गर्ने भन्ने कुरो आफ्नो विवेकतामा भर पर्ने कुरा हो होइन। तर तन्त्र साधक चाहिँ नि तपाईँको तन्त्र साधक व्यक्तिगत रूपमा चाहिँ नि आफूलाई मात्रै राम्रो होस् भनेर तन्त्र साधना कसैले पनि गर्दैन। जहिले पनि तन्त्र साधना गर्ने भनेको चराचर हितको लागि, मानव कल्याणको लागि र एउटा राष्ट्रमा चाहिँ नि एउटा भनौँ न कुनै पनि अप्रिय घटना नहोस् भनेर मान्छेले तन्त्र साधना त्यो किसिमले गर्ने हो। तर अहिले हामीले बुझेको तन्त्र साधना चाहिँ नि के हो भने एउटा बाबा बन्नको लागि, एउटा आफू एकदम चाहिँ म यो हो, म यस्तो खालको तन्त्र साधक हो भनेर चिनिनको लागि गरिन्थ्यो। अहिले गर्ने चाहिँ त्यो हो, तर पहिला चाहिँ त्यस्तो होइन वास्तवको मैले बुझेको भने।
हजुर, भनेपछि यो तन्त्रको अहिले दुरुपयोग भइरहेको छ भन्ने जस्तो खालको भयो।
दुरुपयोगै भन्नु पऱ्यो। अब दुरुपयोग भयो, एउटा तपाईँको शास्त्रीय पद्धतिको ज्ञान भएन होइन। अब अहिले नै भन्ने हो भने हामीलाई पनि जस्तो मैले तन्त्रको काम कति, अब तन्त्रको मैले कति कुराहरू खोजिरहेको छु, मैले पाइरहेको छैन होइन, हरेक कुरा खोज्दैछु नि त।
हजुर, यस्तो
अब तर के भने त्यतिखेर तन्त्र साधना गरे, अब एकदम शक्तिशाली भए, लिपिबद्ध केही पनि भएन, अनि उहाँहरूको शिष्य कोही भएन होइन। त्यसरी चाहिँ नि जसले जति शक्ति लियो, आर्जन गर्यो, चराचर जगतलाई जसरी हित गर्यो, त्यो कुराहरू सबै चाहिँ नि अब तपाईँको नष्ट भयो भनौँ न।
हजुर
अब हामीले खोज्दै जाने हो होइन, खोज्ने क्रममा कति कुरा सही तरिकाले पाउँछौँ, कति कुरा गलत तरिकाले पाउँछौँ। तर के भने वास्तविक तन्त्र भनेको चाहिँ नि एउटा चराचर जगत र मानव कल्याणको लागि गरिने तन्त्र हो। त्यसकारण त्योभित्र तपाईँको विकासका कुराहरू पर्छ होइन। त्यो कुरा त्यो तन्त्र साधनाभित्र आर्थिक चाहिँ नि मतलब उन्नति प्रगतिका कुरा पर्छ, त्यो तन्त्र साधनाभित्र ज्ञानका कुराहरू पर्छ, धेरै कुराहरू पर्छ नि तन्त्र साधनाभित्र।
हजुर हजुर, भनेपछि एउटा साधारण ढुङ्गालाई तन्त्र साधकले देवता बनाउन सक्छ,
बनाउन सक्छ, त्यो त रियल हो।
त्यहाँभित्रको शक्ति पनि जगाउन सक्छ भनेर भनिन्छ नि। मन्दिरको शक्ति जति छ तन्त्र साधकले झन् बढी जगाउन सक्छ भनेर भनिन्छ नि।
होइन, मैले भने नि यदि तन्त्र साधकहरूले यो मठ मन्दिरमा पूजापाठ नगर्ने हो भने त पूजापाठ गर्नुको कुनै अर्थै रहन्न, मैले पटक पटक भनिरहेको छु नि होइन।
हजुर, भनेपछि त्यो तन्त्रले कसरी शक्ति जगाउँछ होला? त्यो भित्रको
होइन, अब तपाईँलाई मैले ठ्याक्कै यसरी जगाउँछ भनेर त तपाईँ त्यो पूजा गरेकै ठाउँमा गएर खिच्नु पर्यो होइन।
त्यो पूजा कस्तो खालको पद्धति हुन्छ, त्यसले त्यसो त्यो भित्रको विज्ञान के लुकेको छ भनेर रहस्य।
त्यसलाई चाहिँ अब यस्तो हुन्छ नि, तन्त्र साधना त्यो विज्ञान के रहस्य छ, चराचर जगतको कल्याण गरिरहेछ, मानवको हित गरिरहेछ, मान्छेको सङ्कट मोचन गरिरहेछ। अब त्योभन्दा के गर्छ त? अब गर्ने चाहिँ नि के हो, त्योभन्दा बेसी के हुनसक्छ होइन।
भनेपछि
भगवान्ले दिने कुरा सबै दिइरहनु भएको छ नि। मन्दिरमा जान्छ मान्छेलाई एक किसिमको आनन्द हुन्छ, आफूले मनले चिताएको कुरा प्राप्त गरिरहेछन् मान्छेहरूले, जसको सङ्कट परेको छ त्यसको मोचन भइरहेछ। त्यो त तन्त्र साधनाका चाहिँ उपजहरू हुन् नि, ती पोजिटिभ इनर्जी हो नि।
त्यो लिनको लागि त मठ मन्दिर त्यही कारण मान्छेहरू गइरहेछन्, आनन्द त्यो कारण लिइरहेछन्। यदि तन्त्र पद्धतिबाट पूजा नहुने कुनै मठ मन्दिरको काम हुँदैन।
हजुर, तन्त्र साधकले चाह्यो भने चाहिँ आकाशवाणी समेत गराउन सक्छ भनेर भनिन्छ नि, त्यो
होइन, अब तन्त्र साधकले चाह्यो भने के गर्न सक्छ के गर्न सक्दैन भन्ने कुरा त अब त्यो आफ्नो ठाउँमा चाहिँ हेर्नुहोस् होइन, हामीलाई पनि त्यो किसिमको पूर्वाधार, त्यो किसिमको अनुसन्धान गर्ने दिने हो भने मैले पटक पटक भनेको छु नि, मैले नै अहिले धेरै कुराहरू अध्ययन अनुसन्धान गर्ने मैले सोच बनाएँ, तर कति कुराले रोक्यो नि होइन।
भगवानको बोली बोलाउन सक्छ भनेर भन्छ त्यो।
त्यो आफू सक्षम हुँदा हुँदा नि असक्षम भएको कुरा महसुस हुन्छ नि मलाई आफूलाई पनि।
हजुर
त्यो किसिमको पूर्वाधार हुने हामी पनि केही गर्न सक्छौँ, तर त्यो पनि त्यो गर्नको लागि राज्यले एउटा सेक्टर त छुट्याउनु पर्यो नि होइन। को कहाँ के गर्दैछ त, के हो त यसको तन्त्र के हो, मन्त्र के हो, यन्त्र के हो, ल अनुसन्धान गरौँ न त भनेर एउटा पद्धतिमा जाने भने जे केही गर्न सकिन्छ नि, नसक्ने कुरा होइन नि होइन। हामी तन्त्र मन्त्र गर्ने भनेर घर घरमा गर्न जाने त होइन। हाम्रो तन्त्र मन्त्र भनेको त मठ मन्दिरमा हो, एउटा पीठमा हो।
हजुर
त्यो पीठको शक्ति कति हुन्छ भन्ने कुरो त त्यहाँ जाने जो चाहिँ महानुभावहरू हो, जो त्यहाँ दर्शन गर्न जान्छन् उनीहरूले पाउने कुरा हो नि।
हजुर
तर के भने तन्त्रले यसो गर्छ भनेर त्यो भन्दै हिँड्ने विषय होइन के यो बाहिर देखाउने विषय पनि होइन।
हजुर।
यो विषय के हो भन्दाखेरि चराचर जगत र मानव कल्याणको लागि हित गर्ने विषय हो तन्त्रशास्त्र। त्यो कुनै ढोङ होइन तन्त्रशास्त्र होइन।
त्यस कारणले यो
एउटा पद्धति हुन्छ, एउटा पद्धतिभित्र कति कुरा देखाउन मिल्छ, कति कुरा देखाउन मिल्दैन होइन। तन्त्रले समाजलाई कहिले पनि असभ्य बनाउँदैन, जहिले पनि सभ्य समाजको निर्माण गर्छ। त्यो कुरा पृथ्वीनारायण शाहको कुरालाई ल्याएर तपाईँले गोर्खाको कुरा ल्याएर जोडिरहनु भएको छ नि। पृथ्वीनारायण शाहले के गलत काम गरेको थिए त?
भनेपछि त्यहाँभित्रको युद्धको कुराहरू सबै कुरा त्यागेर हामीले एउटा एकीकरणको कुरा, नेपाल राष्ट्रको मात्रै कुरा बुझ्न जरुरी छ। त्यहाँभित्रको तन्त्र साधना अथवा उहाँको आफ्नो दूरदर्शिताको कारणले जे गरेर भए पनि हामीले नेपाल एउटा सिङ्गो पाएका छौँ, यसलाई त राम्रो मान्नुपर्छ भनेर।
त्यसरी नै मान्नुपर्छ, त्यो पोजिटिभ कुरा हो।
अर्को एउटा प्रसङ्ग डाक्टर साहब, पृथ्वीनारायण शाहकै प्रसङ्गमा सिन्धुलीगढीको राज्य जित्दाखेरि चाहिँ सेनाहरूले तन्त्र साधना नगरिकन अथवा कालीको पूजा बलिसहितको कालीको पूजा नगरिकन युद्ध लड्न गयो भने चाहिँ मनस्थिति परिवर्तन, युद्ध नजित्ने खालको भान हुन्थ्यो अरे भन्ने इतिहासमा छ।
हेर्नुहोस्, अब यो एउटा तपाईँको के भने यो हामीले चाहिँ होइन एउटा इतिहासको कुरा मात्र होइन कि रियल अनुसन्धान गर्ने हो भने तपाईँको यो पृथ्वीनारायण शाहदेखि मतलब जोडिएर आएको कुरा तपाईँको जस्तो कुनै पनि आर्मीको उसमा तपाईँले हेर्नु भने होइन, त्यहाँ कालीको चाहिँ फलानु भैरवगण होइन, कालीगण के के गण भनेर राख्नु भएको छ नि होइन।
के गण भनेर एउटा तन्त्र साधकले पूजन गर्ने खालको देवताहरूको गण राखिन्छ, किन त्यो चाहिँ फेरि?
त्यो चाहिँ के भने त्यो चाहिँ त्यो सबै चाहिँ त्यो किन भने त्यो चाहिँ के भने त्यो पनि सेनाको उच्च मनोबल चाहिँ वृद्धि गर्नको लागि कुनै चाहिँ सङ्कट नआओस् भनेर त्यहाँ एउटा विधिवत पूजा हुन्छ, उहाँहरूले आफ्नै पुरेत हुन्छ होइन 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 भैरवगण होइन होइन त्यस्तो हुँदैन।
जस्तो रामगण हुँदैन, कृष्णगण हुँदैन, होइन, भैरवगण चाहिँ हुन्छ फेरि।
तपाईँको मतलब आर्मी पुलिसले भनेको विशेष गरेर हतियारसँग खेल्नुपर्छ नि होइन।
भनेपछि तन्त्र चाहिँ क्रूर एउटा विद्या हो कि के हो त्यसो भए?
त्यस्तो चाहिँ के भने क्रूर विद्या होइन, त्यसरी बुझ्नु हुँदैन। तपाईँको तन्त्रमा कहीँ पनि त्यस्तो किसिमको सङ्कट होइन होइन, त्यो त तन्त्रको त दुईवटा कुरा हुन्छ नि, एउटा हिम्मत बढ्छ, अर्को कुरो संयमता पनि अपनाउँछ नि तन्त्रले होइन।
मनलाई डह्रो बनाउन, क्रूर बनाउनको लागि चाहिँ तन्त्रको पूजा गर्ने हो कि?
हिम्मत नभइकन त राति त त्यसै त कोही पनि काहीँ साधना गर्ने भनौँ न, तन्त्र साधना गर्ने भने पलेट कसेर मात्रै बस्ने हुँदैन, आफ्नो कुनै एउटा ड्युटी पुरा गर्नु पनि त तन्त्र एउटा साधना हो नि। त्यसकारण के भने त्यो आर्मीको कुरामा पनि जुन चाहिँ नि आर्मी मतलब आर्मीहरूको जहाँ चाहिँ नि मतलब ऊ हुन्छ त्यहाँ हरेक किसिमका भगवान्हरू एउटा एउटा राखेका छ नि होइन, जुनसुकै ठाउँमा पनि।
भनेपछि त्यहाँ तन्त्रको पूजा विशेष गर्ने भने झन् बढी,
त्यो चाहिँ नि के भने तन्त्रको पूजा चाहिँ झन् धेरै हुन्छ होइन। तर के भने त्यहाँ वैदिक सनातन धर्म, वैदिक सनातनबाट पूजा हुन्छ, तर त्यसको प्राण प्रतिष्ठा हुन्छ, त्यहाँ एउटा विधिवत जहिले पनि दसैँ दसैँमा पूजा हुन्छ होइन, उहाँहरूको एउटा रुलै हुन्छ, त्यहाँ एउटा पुरेतै खटाउनुहुन्छ उहाँहरूले होइन, त्यो विधिवत रूपमा हो। त्यो कहाँबाट सिकियो भन्ने कुरो चाहिँ तपाईँको त्यही गोर्खाबाटै सिकेका कुराहरू हुन् क्या। यसलाई अनुसन्धान गर्ने हो भने
भनेपछि तन्त्रको साधना अहिले पनि छ सेनाहरूमा,
छ नै, किन छैन होइन, सबै छ नि होइन।
भैरवगण, कालीगण, यो तन्त्र साधकले पूजा गर्ने खालको।
10 महाविद्याको नाम राखिरहनु भएको छ, भैरवको नाम राखिरहनु भएको छ, किन छैन? तन्त्र त त्यहीँबाट उत्पत्ति भएको
हजुर, तर डाक्टर साहबलाई के लाग्छ, पहिलाको शक्ति जुन तन्त्र साधकले त्यो जुन सेनाहरूको शक्ति थियो तन्त्र साधनाको कारणले अहिले पनि त्यो होला?
होइन। अब यस्तो त्यो शक्ति छ छैन भन्ने कुरा त हेर्नुहोस्, अब यो अहिले शक्ति के थियो के थिएन भन्ने कुरो त अब होइन, तर अब त्यो चाहिँ नि म भन्न चाहदिनँ है, त्यो एउटा अनुसन्धानकै पाटो होला, त्यसलाई हामी त्यसरी नै थाती राखौँ होइन।
तन्त्रको शक्तिको कुरा गर्दैछु मैले।
तर रेल साँच्ची नै मठ मन्दिरमा तन्त्र पद्धति त होइन, तन्त्र पद्धतिबाट यदि रियल तन्त्र पद्धतिबाट पूजापाठ हुने हो भने नेपाल साँच्ची नै तपाईँको एउटा समृद्ध देश बनाउन सकिन्छ।
अनुसन्धानको पार्ट हो या डाक्टर साहबले भन्न नचाहेको हो कि प्रश्न?
समृद्ध राष्ट्र बनाउन सकिन्छ होइन। हाम्रा मठ मन्दिरहरू संरचनाहरूलाई एकदम जीवित राख्ने हो भने हामी कहिले पनि विश्वको सामु निहुरिनु पर्ने देश नेपाल होइन।
हजुर।
नेपालको कण कणमा शक्ति छ। एक थोपा पानीमा पनि यति इनर्जी आउँछ, त्यस्तो जल सम्पदा भएको देश नेपाल हो क्या।
हजुर।
तर के भने हामीले यसरी टेलिभिजन यो सञ्चार जगतबाट बोल्दा के बोलिरह्यो होला भनेर मान्छेलाई लाग्छ नि, तर अनुसन्धान गरेर प्रमाणित गर्ने भने त हाम्रो कुरा त हो रहेछ भन्ने हुन्छ नि। भनेपछि एउटा अनुसन्धान गर्ने निकाय नै छैन होइन। अब बोल्दाखेरि यो हच्चामा बोल्यो भन्ने चाहिँ कतिपय चाहिँ नि मतलब महानुभावहरूलाई लाग्न सक्छ होइन। अब त्यसकारण के भने अनुसन्धान बेगर हामी बोल्नै हुँदैन भन्ने मान्छे के म चाहिँ नि, किनभने अनुसन्धानको पाटोमा गएर हेर्ने हो भने हरेक कुरामा शक्ति छ नि, किन शक्ति छैन?
हजुर। हजुर।
यदि शक्ति थिएन भने यहाँ नेपाल तपोभूमि कसरी भयो होइन? तपाईँ हेर्नुहोस्, नेपालको यदि शक्ति थिएन भने गोसाइकुण्ड कसरी गोसाइकुण्ड बन्यो त ल भनौँ न। नेपालमा यदि त्यस्तो किसिमको शक्ति थिएन भने पशुपतिनाथको कुरा गरौँ, तपाईँ गोसाइकुण्डको कुरा गर्नुहोस्, मुक्तिनाथको कुरा गर्नुहोस्, पाथिभराको कुरा गर्नुहोस्, हेर्नुहोस् नेपालकै दैविक शक्ति नभएको भए त्यस्ता मठ मन्दिर हुन्थ्यो त? त्यसकारण त्यो बेला एक किसिमको तन्त्र साधना पनि थियो, पद्धति पनि थियो, तन्त्र मन्त्र यन्त्र सबैले काम गर्थ्यो। तर अहिले त्यो किसिमको तन्त्र मन्त्रले त्यसरी काम गर्दैन, त्यस्ता व्यक्ति अहिले नेपालमा छँदा पनि छैनन्।
भनेपछि अब त्यसलाई के गर्ने भन्ने प्रसङ्ग हामी जोड्नेछौँ, तर त्योभन्दा अगाडि दर्शकवृन्द पालो भएको छ कार्यक्रममा विश्रामको। विश्रामपछि तपाईँको समस्याको समाधान र यस्तै केही प्रसङ्ग लिएर पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कुरा गरिरहेका थियौँ इतिहासमा तन्त्र के थियो र आज त्यसको तन्त्र त्यस्तै तन्त्रको शक्ति उजागर गर्न के गर्न सकिन्छ होला भन्ने जस्तो कुरा हाम्रो तन्त्रविद हाम्रो डाक्टर साहब मार्फत हामीले छलफल गरिरहेका थियौँ र जिज्ञासा मेटिरहेका थियौँ। अब कार्यक्रममा पालो भएको छ तपाईँको समस्याको समाधानतर्फ जाने। डाक्टर साहब, म यो समस्यातिर जान चाहन्छु। गोर्खा राम श्रेष्ठ भन्नुभएको छ। आज कार्यक्रमको सुरुमा पनि गोर्खा दरबारबाट सुरु गऱ्यौँ, त्यसमा नाम पनि आज गोर्खा राम श्रेष्ठ भनेर लेख्नु भएको छ। गुरु, यो फोन मार्फत टिपाउनु भएको। गुरु, म किसानी सम्बन्धी काम गर्छु। मैले बारीमा सुन्तला लगाएको थिएँ। सुन्तलाको नाम आयो बेलुका पनि मुख रसाउँछ कि जस्तो लाग्यो मलाई। सुन्तला लगाएको थिएँ, एकजना महिलाले सबै सुन्तला बोटबाट एउटा सुन्तला टिपेर लगेपछि सुन्तलाको बोट मर्ने र नफल्ने गर्छ। धेरै औषधि उपचार गरिसकेँ, तन्त्रबाट के पद्धति अपनाउनु पर्ला भनेर भन्नुभएको छ। एकजनाले सुन्तला लगेको कारणले त्योदेखि चाहिँ फलेन भने यो के होला? यो समय जस्तो हो कि अथवा तन्त्रको कुनै नकारात्मक प्रभावले पनि यस्तो हुनसक्छ डाक्टर साहब?
होइन, अब संजोग पनि हो है, यसलाई यसरी नै लिनुपर्छ हामीले होइन।
हजुर।
हाम्रो काम भनेको तन्त्र विज्ञानको काम भनेको सभ्य समाजको निर्माण गर्ने होइन, असभ्य कुरै गर्नु हुँदैन, नराम्रो कुरै गर्नु हुँदैन, राम्रै मात्रै कुरा गर्नुपर्छ। अब जहाँसम्म सुन्तला नफल्ने भन्ने कुरा अब रोगको कारणले पनि नफल्या हुनसक्छ होइन। अब विभिन्न किसिमको सुन्तलामा पनि रोग लाग्छ, त्यहाँमाथि फेरि वातावरणको कारणले पनि तपाईँ के अरे सुन्तला नफलेको हुनसक्छ।
हजुर, तन्त्र एउटा रहस्यको विषय पनि हो भन्ने गरिन्छ समाजमा।
किनभने अब
त्यसकारण एउटा व्यक्तिले सबै बोटबाट सुन्तला टिप्न लानु कारण चाहिँ रहस्यको कारणले हो कि भन्ने पनि हुनसक्छ कि यो?
होइन, अब त्यो मैले अघि नै भने नि, त्यो एउटा संजोगको पनि संजोग हुनसक्छ भनेर भनिसकेँ नि होइन, त्यसलाई हामीले संजोगै लिनुपर्छ। अब जहाँसम्म चाहिँ त्यो सुन्तलाको उहाँको जुन नफल्ने कुराहरू छ त्यो चाहिँ के भने यो अमला अहिले त अब एकदम सिजनेबल भयो होइन, यतिखेर त अमला टन्नै पाउँछ नि। त्यो सुन्तलाको बोटदेखि ठ्याक्क चाहिँ नि तपाईँको 1 फुट 2 फुट अगाडितिर 1-2 फुट गहिराइमा खनेर एक दुई पाती एक पाती एक पाती सुन्तला चाहिँ नि त्यसमा राख्ने र माथि तितेपाती राखेर पुरिदिनु भयो भने पनि त्यो किसिमको समस्याबाट मतलब उहाँले मुक्ति पाउन सक्नुहुन्छ जस्तो लाग्छ मलाई, होइन।
त्यो खालको समाधान चाहिँ
अनि होइन त्यो पनि तन्त्रसँग, तितेपाते अमला त तन्त्रसँगै जोडिएको कुरा भयो नि त, विज्ञान चाहिँ आफ्नो ठाउँ छ नि होइन।
कस्तो खालको समस्यालाई चाहिँ त्यसले ट्रिट गर्छ डाक्टर साहब?
होइन हुन्छ, अब जस्तो तपाईँको नफल्ने मर्ने हरेक कुरा रोग लाग्ने कुरालाई त्यसले एउटा मलजलको पनि काम गर्छ। कुनै किसिमको नराम्रो नेगेटिभ कुराहरू छ भने त्यो पनि फालिदिन्छ, किन तितेपातीमा त धेरै किसिमका तत्त्व ज्ञान छन् होइन, गुण छ नि। त्यसकारण त्यो गुण भएको कारणले उहाँले त्यो अमला त अब त्यसपछि त्यो गरिसकेपछि चाहिँ नि जुन जुन ठाउँमा जे जे छ त्यो चाहिँ नि हामीले अहिले पनि चलन चल्तीमा के छ भने तपाईँको तेलको धुप, खोर्सानीको धुप जुन हाल्छौँ होइन, त्यो पनि उहाँले हाल्न सक्नुहुन्छ। अनि त्योदेखि बाहेक चाहिँ नि त्यो सुन्तलाको बोटमा प्रत्येक ठाउँमा तपाईँको काँचो धागो पनि बाँधिदिन सक्नुहुन्छ उहाँले है, बोटमा होइन।
सुन्तलाको बोटमा।
त्यो बाँधिदिनु भयो भने पनि त्यस्तो किसिमको कुनै विकारहरू छ, त्यस्तो नराम्रो कुराहरू छ भने पनि हटेर जान्छ।
हजुर, यो फलफुलको बोटमा त्यो जुन जरा फेदमा चाहिँ पोत्ने चलन छ नि, त्यो पनि तन्त्रसँग सम्बन्ध के राख्छ त्यसले?
होइन, त्यो होइन
राख्दैन। भनेपछि काँचो धागो बाँध्यो भने चाहिँ हुन्छ। कति फन्का लाउनुपर्छ त्यसलाई?
बाँध्नु होइन, जति भयो भने मतलब जति डोरा भए पनि काँचो धागो लगाइदिने, तर त्यो पद्धति गरिसकेपछिको कुरा हो क्या फेरि।
अमलाको त्यो जुन पद्धति गरिसकेपछि काँचो धागो बाँध्ने
गरिसकेपछि काँचो धागोहरू लगाइदिने क्या, अब त्यसले गर्दाखेरि केही राम्रो हुन्छ नै।
भनेपछि यो नकारात्मक केही छ भने पनि त्यसले
अनि त्यो पनि भयो। अनि अर्को कुरा तपाईँको गौत पनि हाल्न सक्नुहुन्छ उहाँले गाईको क्या, त्यो मतलब एउटा औषधि जस्तै गरेर तितेपाती र चाहिँ त्यो गौत चाहिँ नि उ गरेर निकालेर मतलब रस बनाएर तितेपाती कुटेर रस बनाएर गौतमा पानी मिसाएर पनि त्यो बोटहरूमा पनि हालिदिनु भयो भने पनि हुन्छ।
भनेपछि हामीले कति सुन्ने गर्छौँ हाम्रो घरतिर, यो बोटमा त आँखा लाग्यो त्यस कारणले फलेन भनिरहँदाखेरि यो पद्धतिले काम गर्न सक्छ। यो अझ नयाँ कुरा भएको छ दर्शकवृन्द। डाक्टर साहबले हामीलाई हाम्रो बोट फलफुलको बोटमा यदि फलेन, पहिला फल्थ्यो धेरै, अहिले फलेन भने पनि यो पद्धति अपनायो भने फल्न सक्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। यो एउटा सन्देश हो। यहाँ तपाईँको बोटबाट जसले लगे पनि जे भए पनि त्यो संजोगको रूपमा लिएर हामीले हाम्रो पद्धति अपनायौँ भने राम्रो हुन सक्छ भनेर भन्नुभएको छ डाक्टर साहबले। म अर्को समस्यातिर जान चाहन्छु। एन्जिला खड्का धरानबाट डाक्टर साहब, मेरो दिदी अमेरिका बस्नुहुन्छ, केटाको उमेरभन्दा 16 वर्ष मेरो दिदी जेठी हुनुहुन्छ। नेपाल आएर विवाह गरेको हो। पहिला केटाले धेरै माया गर्थ्यो, अहिले केटा अमेरिकाबाट फर्केपछि अरू केटीसँग लागेर अमेरिका जान मान्दैनन्। अब तन्त्रबाट के गर्न सकिन्छ?
नेपालको हावा लागेको छैन उहाँलाई पनि।
नेपालको हावा चाहिँ अमेरिकाको हावा चाहिँ यता ल्याउनु भएको हो कि किन अमेरिका त
होइन, यता ल्याएको होइन कि नेपालको हावा चाहिँ यहाँ लागेको छैन। अब अमेरिका छँदा माया गर्ने, नेपाल आएपछि अर्को केटीसँग हिँडेपछि नेपालकै हावा लाग्यो भन्नु पऱ्यो नि होइन।
अब यस्तो अवस्थामा चाहिँ नेपालकै हावाले चाहिँ कसरी निको पार्न सकिन्छ यसलाई?
तर अब यस्तो हो होइन, अब कसरी निको पार्ने भन्दाखेरि पनि अब यो चाहिँ नि तपाईँको अब किन मन पराउनु भएन भन्ने कुरा त उहाँको आफ्नो व्यक्तिगत कुरा हो हेर्नुहोस् होइन। अब तन्त्रबाट केही उपाय हुनसक्छ, मतलब उहाँहरू आउनुभयो भने अब त्यो उपाय म बताइदिन्छु भनौँ न, यसको उपाय चाहिँ नि अब। तर यहाँबाट यही गर्ने भन्ने कुरा होइन कि उहाँ सम्बन्धित व्यक्तिहरू कोही आउनुभयो भने यसको उपाय म बताइदिन्छु, हुनसक्छ।
उपाय हुन सक्छ। एन्जिला खड्का धरानबाट हुनुहुन्छ। डाक्टर साहबले भनिसक्नु भएको छ यसको उपाय हुनसक्छ, तर कार्यक्रममा यसरी बताउन सकिँदैन भन्ने खालको कुरा गर्नुभएको छ नि डाक्टर साहब। तपाईँले डाक्टर साहबलाई भेट्न सक्नुहुनेछ। भेट्यो भने तपाईँको केही हदसम्म समस्याको समाधान हुन सक्छ र हामी कार्यक्रम तन्त्र विज्ञान पनि तपाईँको समस्याको समाधान गरिदिन प्रयास गर्नेछौँ। यदि तपाईँ पनि आफ्नो समस्या छ भने हामीलाई एसएमएस गर्न सक्नुहुनेछ। एसएमएसको लागि टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने तपाईँले डाक्टर साहबलाई सिधै भेट्न पनि सक्नुहुनेछ। त्यसको लागि समय लिनको लागि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। यदि तपाईँको समस्या छ भने पनि हामीलाई टिपाउन सक्नुहुनेछ। कार्यक्रम तन्त्र विज्ञानमा तपाईँले राख्न चाहनुहुन्छ भने त्यसको लागि पनि 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। दिपा काठमाडौँबाट, म श्रीमान पीडित महिला हुँ। यो फेरि श्रीमान श्रीमतीको कुरा बढी आउला जस्तो लाग्यो। मेरो श्रीमान कुनै ठाउँमा उच्च पदमा हुनुहुन्छ। मेरो एकजना छोरा एक छोरी छिन्। मलाई केही सहयोग पनि गर्नुहुन्न। कहीँ जाँदा मेरो बारेमा कुरा गरिस् भने राम्रो हुँदैन भनेर भन्नुहुन्छ, बरोबर धम्की दिनुहुन्छ। डाक्टर साहब, यस्तो धम्की त लाउने उपचार चाहियो अरे।
अब सबैभन्दा ठुलो कुरा त उहाँलाई अब यसरी धम्की दिइरहनु भयो भने चाहिँ नि प्रशासनिक हिसाबबाट तह लाउनु पर्यो होइन, नम्बर 1। अब नम्बर 2, तन्त्रबाट केही त्यस्तो तह लाउने उपाय त हुँदैन, त्यसको समाधान चाहिँ नि केही हुनसक्छ होइन।
हजुर।
तर अब उहाँ काठमाडौँबाटै हो भने त उहाँ आउनुहुन्छ होला, उहाँलाई अनि म बताइदिन्छु भनौँ न है, अब यसको उपाय के हो भनेर। तर अब यो संजोग पनि होला जस्तो लाग्छ मलाई, यस्तै यस्तै मतलब एउटा केस मैले गरेको थिएँ कि, अनि पछि उहाँको एकजनाले थाहा पाउनु भयो, जसले गरेको उहाँको मान्छेले थाहा पाउनु, थाहा पाइसकेपछि मलाई पनि हल्का फुल्का कुराहरू चाहिँ नि अलिकति धम्कीको भाषा चाहिँ प्रयोग गर्नुभएको छ कि एक दुईजनाले मलाई पनि होइन। तर के भने हामी कहिले पनि गलत काम गरेर गलत विचार प्रकट गरेर समाजलाई असभ्य गर्ने काम चाहिँ गर्ने होइन।
भनेपछि धम्की दिनेको, धम्की रोक्नका लागि उपचार गर्न आएको व्यक्तिले फेरि पछि किन धम्की दियो, त्यो त्यसको उपचार किन गरिएन?
होइन होइन, थाहा पाएर नि, मतलब थाहा पाएर क्या, अब थाहा नपाइकन आएको, तर म कहाँ आइसकेपछि तपाईँले त्यो ट्रिटमेन्ट किन गर्नुभयो, किन बोलाउनु भयो भन्ने कुराहरू पनि एक दुईवटा कुराहरू चाहिँ म कहाँ पनि आइरहेको छ क्या होइन।
भनेपछि त्यो ट्रिटमेन्ट गर्नुभन्दा अगाडि चाहिँ
होइन, गरिसकेपछिको कुरा क्या होइन।
गरिसकेपछि त्यो धम्की नदिने वातावरण बनाउन मिल्दैन त्यो त।
अब नदिने त यस्तो हो भने मूर्खको अगाडि तपाईँको हरामको अगाडि दही पनि डराउनु भने जस्तो, कोही मान्छे हराम हुन्छ भने म पनि हरामै हुनुपर्छ भन्ने त छैन। त्यही पनि के हो भने अब यस्तो केसहरू चाहिँ नि कति कुरा के हुन्छ भने अब कतिको श्रीमानलाई थाहा नदिकन पनि आएको हुन्छन् होइन। त्यो चाहिँ नि आज आउँदा भोलि आउँदा कुरा थाहा हुन्छ क्या। अनि थाहा भइसकेपछि कहाँ गएको भन्दा मतलब यो ठाउँमा गएको भन्ने कुरा हुन्छ, को हो भनेर खोज्दै जाँदाखेरि त अनि त्यो कुराहरू त त्यसरी निस्किन्छ नि त। तर अब के हुन्छ भने जसले नराम्रो काम गरिरहेको छ उसलाई त रिस उठिहाल्छ नि होइन।
भनेपछि यस्तो व्यक्ति चाहिँ
तर के भने अब यो चाहिँ के भने यस्तो धेरै हाम्रो समाजमा यो बाहिर नआएको मात्रै हो हेर्नुहोस् होइन, यस्तोको धेरै महिला दिदीबहिनीहरूले भोग्नु भएको छ मलाई जहाँसम्म लाग्छ मेरो आफ्नो समयमा है, बुझाइमा धेरैजनाले किनभने अब कस्तो हुन्छ भने एकदम धाक धम्की दिएर होइन यसो गऱ्यो भने म यसो गर्छु भन्ने चाहिँ नि धेरैजनाको छन् क्या, मैले बुझेअनुसार होइन।
भनेपछि आउनु यदि आफ्नो जीवनसाथी हराम खालको भयो भने नै तन्त्रसँग हामीलाई तन्त्र विज्ञानमा यसरी पठाउनु भयो, त्यही व्यक्ति फेरि एउटा तन्त्र साधककोमा आएर उपचार खोज्यो भने फेरि तन्त्र साधकलाई धम्क्याउने भयो भने त आउनु र नआउनुको अर्थ हुँदैन। त्यसकारण त्यो धम्की नदिने वातावरण
होइन होइन, तपाईँले अझ कुरा बुझ्नु भएन नि। जस्तो कोही कसैको श्रीमती आउनुभयो या कोही मान्छे आउनुभयो होइन, आइसकेपछि त्यो कुरा त आज आउँदा भोलि आउँदा त कहाँ गयो के भयो भने थाहा भयो।
थाहा भयो, थाहा भयो।
त थाहा भइसकेपछि किन त्यहाँ आएर त्यो ट्रिटमेन्ट गरेको, के कारणले ट्रिटमेन्ट गरेको भन्ने कुरा चाहिँ नि हामीलाई पनि आउँछ क्या, तपाईँले बुझ्नु भएन।
हजुर, मैले बुझ्न खोजेको हजुर यो ट्रिटमेन्ट गरिसकेपछि त्यो धम्की नदिने वातावरण हुन सक्दैन।
तर के भने होइन, अब यस्तो हुन्छ नि, तन्त्र त म्याजिक होइन नि त, तुरुन्तै त्यो मधेसीले चटक देखाउने तन्त्र होइन नि त। मेरो त एउटा पद्धतिमा जानु पऱ्यो, रुलमा जानु पऱ्यो, टाइम लाग्छ।
हजुर।
ट्रिटमेन्ट भनेको त तपाईँको औषधि उपचार गर्ने भनेको त टाइम लाग्छ नि, कुनै मिराकल गर्ने होइन नि, जादुको छडी होइन नि त तन्त्र त एउटा पद्धति हो। त्यसले त सत्मार्ग देखाउँछ नि, असत्मार्ग देखाउँदैन नि होइन। त्यसले त राम्रो काम गर्छ नि। तर अब कतिपय नेपालीको भाषा के छ भन्दा, जस्तो तपाईँलाई मैले भनेको जस्तो सूर्यको 7000 जप गर्ने, सूर्यको अन्तर्दशा चलिरहेको छ, सूर्यको दशा चलिरहेको छ मान्नुहोस्, तर त्यो कति समयदेखि कति भन्ने कुरा उहाँहरूले बुझ्नु हुँदैन।
जस्तो श्रीमती आउनु भएको
त आज ग्रह शान्ति गर्यो भोलि नै सबै फटाफट काम कहाँ हुन्छ
भनेपछि एउटा श्री
होइन। एउटा रोग लागेर रुगाखोकी लाग्यो भने त 5 दिन 7 दिन एन्टिबायोटिक खानुपर्छ। त तन्त्र त त्यति छिटो मिराकल गर्ने त हुँदैन नि, हुन्छ नि त, आफ्नो पद्धतिले भइरहेछ नि होइन। नहुने भए किन आउँछन् म कहाँ?
भनेपछि एउटा श्रीमान
तर मैले भन्नु खोजेको चाहिँ के भने तुरुन्तै मिराकल त गर्न सकिँदैन नि। तर कतिपय मान्छेको मतलब हामी कहाँ आएर पद्धति खोज्ने मान्छे सपार्नकै लागि आउने हो, बिगार्नको लागि आउँदैनन्। म कहाँ अहिलेसम्म बिगार्न भनेर कोही पनि आउनु भएको छैन, सबै सप्रिनको लागि, सपार्नको लागि, राम्रोको लागि आउनु भएको छ।
हजुर
99% चाहिँ राम्रोको लागि आउनु भएको छ। तर कसैलाई रिस उठ्छ होला, किनभने आफूले नराम्रो काम गरिसकेपछि, समाजलाई असभ्य बनाउने काम गरिसकेपछि आफूले एउटा दबाएर राखेको मान्छेलाई फेरि भोलि मैले दबाउन सकिन्न कि, म आफ्नो मोज मस्तीबाट चाहिँ टाढा रहन सक्छु कि होइन, मैले सोचे जस्तो जीवन बिताउन सकिन्न कि भन्ने कुरो त भइ नै हाल्छ नि। नराम्रो काम गर्ने मान्छेको त जहिले पनि नराम्रो विचार हुन्छ नि होइन।
हजुर हजुर
त्यसकारण त्यसलाई परिवर्तन गर्न त समय लाग्छ।
हजुर। जस्तो यो समयको कुरा गरिरहँदाखेरि जस्तो दिपा काठमाडौँ भनेर नाम उल्लेख गर्नुभएको छ, उहाँको नाम पनि पुरा दिनुभएको छैन होइन।
त मैले भनिहालेँ नि, उहाँ आउनु भने म त्यसको समाधान गरिदिन्छु भनिसकेँ नि होइन।
यस्तो खालको समस्यामा उहाँ श्रीमानको लागि श्रीमती चाहिँ कति दिनसम्म त्यहाँ धाउनुपर्छ, थाहा नहुने किसिमले यति दिन भयो भने चाहिँ आउने भन्ने खालको धेरैको समस्या हुनसक्छ।
होइन, अब थाहा कति दिन भन्ने कुरा त हुँदैन। हेर्नुहोस्, धान रोपेपछि फल्छ कति दिनमा भन्ने कुरा हो क्या, फल्न त फर्छ फर्छ नि होइन।
लगभग लगभग 3 महिनादेखि 4-5 महिना फल्छ भन्ने खालको कुरा।
होइन त्यो होइन होइन हो, अब त्यही हो, तपाईँको त्यो पद्धति गरिसकेपछि त्यो सिस्टममा उहाँ कसरी जान सक्नुहुन्छ, जान सक्नुहुन्छ कि हुँदैन त्यसमा नि भन्ने कुरा हो।
गोडमेल कतिको गरिन्छ भन्ने कुरा।
त्यसरी बुझ्नु पऱ्यो होइन। गोडमेल जति छिटो गर्यो त्यति छिटो लाग्छ, गोडमेल गर्न सकेन भने लाग्दैन। भनेको के भने रुलमा गर्न सक्नु पऱ्यो नि
अनि फल्ने कि नफल्ने भन्ने चाहिँ कति दिनमा थाहा हुन्छ?
होइन। अब अहिलेसम्म त नफल्ने तन्त्र त मैले गरेको छैन, फल्ने नै तन्त्र गरेको छु जहाँसम्म लाग्छ है। अब संजोगवश कतै नफल्ने गरे भए बेग्लै कुरा हो होइन, तर के भने एउटा पद्धतिमा गइसकेपछि हुन्छ।
ढिलो र चाँडोमा त्यो अवश्य हुन्छ।
हजुर, भनेपछि चिन्ता गर्ने विषय छैन, तर आफ्नो घरमा चाहिँ कुरा मिल्नु पर्यो, यो तन्त्र पद्धति अपनाउँदाखेरि सकेसम्म।
तर सकेसम्म मैले सबलाई के भन्छ नि, यो तन्त्र पद्धति अपनाउँदै नअपनाऊ होइन। आफ्नो त मतलब आफ्नो श्रीमानलाई कन्भिन्स गर, श्रीमती बिग्रिएको छ भने श्रीमतीलाई कन्भिन्स गर्नुहोस् होइन। अनि त्यति भएन भने आफ्नो छरछिम नातागोता हुन्छ नि उनीहरूलाई भन्न लाउने, जो नराम्रो बाटोमा गइरहेछ त्यो मान्छे जसले राम्रो काम गरिरहेछ त्यसलाई त प्रोत्साहन गर्नै पर्यो नि होइन। तर पनि तन्त्र गर्दैमा त्यो बिगार्नैकै लागि नराम्रै गर्नको लागि तन्त्र गर्छन् भन्ने कुरा म मान्दिनँ है। त्यसकारण मैले गर्ने तन्त्र भनेको समाजलाई सभ्य बनाउने र कसरी हुन्छ राम्रो गर्ने, नराम्रो बाटोमा गएको मान्छेलाई राम्रो कसरी गर्ने भन्ने तन्त्र चाहिँ नि मेरो हो।
हजुर
मैले स्पष्ट रूपमा यसरी भन्छु।
हजुर, म अर्को समस्यातिर जाउँ डाक्टर साहब। बोलबम बागलुङ भनेर भन्नुभएको छ। मेरो नाति 22 महिनाको भयो, बोल्दैन, उसको कानमा सुनको रिङ लगाएको छ, हात खुट्टामा चाँदीको बाला लगाएको छ भनेर जानकारी दिनुभएको छ। तर नाति नबोल्ने कुरा छ।
अब यो चाहिँ नि तपाईँको सबैभन्दा ठुलो कुरो कहाँबाट भन्नुभयो अरे?
बागलुङबाट।
बागलुङबाट है।
हजुर,
यो चाहिँ नि विशेष गरेर अब कोही कोही अब ढिला ढिला बोल्छन् होइन, अब 22 महिनामा नबोल्दैमा त्यस्तो चिन्ता गर्नु पर्दैन होइन।
22 महिनाको बच्चा।
यदि अब त्यस्तो हो भने उहाँले एकचोटि मतलब अब भनौँ हाम्रो तन्त्र विज्ञानको कार्यालयमा यदि आउनुभयो भने त्यसको एउटा पद्धति हुन्छ। अनि त्यसको पद्धति चाहिँ तपाईँको सूर्य विनायकमा के अस्ति हामीले एकचोटि कुरा पनि गरिसक्यौँ होइन, नबोल्ने त्यहाँ एउटा पद्धति हुन्छ, त्यो अनुसार उहाँले पूजा गर्नुभयो भने बोल्न नै सक्नु सक्छ होइन। अब तर के हो भन्ने कुरा चाहिँ शारीरिक रूपमा ठिक छ भने होइन, तर अब जन्मिँदाखेरि नै कानसान पाकेको अब त्यो हरेक कुराहरू छ भन्ने त्यो भन्न सकिँदैन हेर्नुहोस् होइन।
यदि शारीरिक रूपमा अवस्था ठिक छ भने चाहिँ
तैपनि त्यो कुण्डली हेरिसकेपछि अनि हाम्रो एउटा तन्त्र पद्धति अनुसार गइसकेर हेरिसकेपछि केही गर्न सक्ने रहेछ भने त्यो गर्न सकिन्छ, त्यो आत्तिनुपर्ने कुरा होइन। तर विशेष गरेर यदि बोल्दैन भने त्यो चाँदीको जुन कल्ली भन्नुभएको छ खुट्टामा लगाइदिनु भएको छ नि, त्यो नलगाउने, बरु दाहिने हातमा चाहिँ त्यो मुन्द्रा पनि खोलिदिने, एउटा पञ्चधातुको चुरा चाहिँ लगाइदिए हुन्छ कि, त्यो भयो भने चाहिँ धेरै सहज हुन्छ।
हजुर त्यो भयो भने केही सहज हुन्छ। हजुर हजुर। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी कुरा गरिरहेका थियौँ तपाईँको समस्याको समाधानको, र तपाईँ पनि हाम्रो कार्यक्रम तन्त्र विज्ञानमा आफ्नो समस्या राख्न सक्नुहुनेछ। तन्त्र मार्फत अथवा तन्त्र सम्बन्धी समस्या छ भने त्यसको लागि एसएमएसको लागि हामीले निरन्तर टेलिभिजनको स्क्रिनमा दिइरहेका छौँ भने त्यो मैले सिधै फोन मार्फत पनि हामीलाई समस्या अथवा जिज्ञासा टिपाउन सक्नुहुनेछ र डाक्टर साहबलाई पनि प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले 55 44 394 मा फोन गर्न सक्नुहुनेछ। फेरि एकचोटि नम्बर 55 44 394। म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। यो पनि फोन मार्फत अहिले धेरै दर्शकवृन्दले हामीलाई फोन मार्फत टिपाउने गर्नुभएको छ। ज्ञानदेवी सुनसरी जिल्लाबाट। गुरु, म अहिले कक्षा 11 मा पढ्छु। मैले मन पराएको केटा कक्षा 10 मा पढ्छ, तर मैले सबै कुरा बुझ्दा केटा लागु पदार्थ खान्छ। म उसँग टाढा रहन चाहन्छु, सजिलैसँग छुट्न के गर्नु पर्ला भनेर भन्नुभएको छ। 11 मा पढ्ने विद्यार्थी हुनुहुन्छ, छात्रा हुनुहुन्छ। अब के गर्ने डाक्टर साहब? यो तन्त्र पद्धतिबाट कसैलाई मनबाट हटाउन सक्योस्, चाहेर पनि मनले हट्दैन, तर मनबाट हटाउन चाहन्छु भन्दाखेरि तन्त्रको विधि।
अब आफ्नो मनै तपाईँको के हो भने मनबाटै हटाउनु पऱ्यो भने होइन, यसमा तन्त्रको प्रयोग गर्ने भन्ने कुरै हुँदैन हेर्नुहोस् होइन। यदि नराम्रो सङ्गत छ, नराम्रो कुराहरू गरेको छ भने छोडिदिने होइन, त्यो आफ्नो चाहिने गार्जेनहरूलाई बताउने, मतलब हरेक कुराबाट हटाउन सकिन्छ नि, आफैले हटाउनु पऱ्यो, तर तन्त्रको प्रयोग त्यसमा हुँदैन,
हजुर, तन्त्रको प्रयोग यसमा केही गर्न सकिँदैन।
केही गर्न सकिँदैन।
उहाँ 11 क्लासमा पढ्ने, 11 कक्षामा पढ्ने हुनुहुन्छ। तपाईँ आफै जान्ने हुनुहुन्छ, आत्मविश्वासी हुनुहुन्छ। यति सानो कुरा भन्न चाहन्छौँ, यसलाई ठुलो रूपमा सोच्नु हुँदैन। त्यसकारण तपाईँले आफ्नो मनदेखि नै हटाउनु भयो भने, आफ्नो मनलाई नै सम्झाउन सक्नुभयो भने सक्नु पनि हुन्छ, किनभने तपाईँ 11सम्म पढ्नु भएको छ। 11 क्लासमा पढ्ने विद्यार्थी अवश्य पनि बुझ्ने हुनुहुन्छ, हामीलाई थाहा छ, तपाईँ बुझ्नुहुन्छ। म अर्को समस्यातिर जान चाहन्छु डाक्टर साहब। गोर्खाबाट, मेरो घर भूकम्पले भत्किएर बस्नै नमिल्ने भएको छ। मेरो अरू ठाउँमा जग्गा छैन, त्यही ठाउँमा घर बनाउन हुँदैन भनेर आफन्त र छिमेकीले घर नै बनाउन दिएका छैनन्। गुरुदेव के यस्तो हुन्छ भनेर भन्नुभएको छ।
यो त अन्याय गरे नि होइन, तन्त्रले त त्यही भन्छ, तन्त्र विज्ञानमा हामी चलाइरहेछौँ, सभ्य समाजको कुरा गरिरहेछौँ। घर भत्किसकेपछि किन बनाउन मिल्दैन, आफ्नो जग्गामा घर बनाउन नमिल्ने भन्ने हुन्छ र? त उहाँले प्रशासनिक सहयोग लिनु पर्यो, अनि त्यहाँको जिल्ला प्रशासनमा गएर भन्नु पर्यो, त्यहाँ सम्बन्धित ठाउँमा पुलिसको चाहिने मतलब होला, पुलिस थाना होला, त्यहाँ गएर भन्नु पर्यो। त्यहाँ चाहिने जुन अब गाविस हो कि के हो, अब त्यहाँ चाहिने होला नि गण्यमान्य व्यक्तिहरू होइन, उहाँहरूलाई गुहार्नु पर्यो। अब तन्त्रले त के गर्न सक्छ, केही पनि गर्न सक्दैन होइन।
यदि घरमा चाहिँ भूकम्पको कारणले मृत्यु भएको छ भने त्यही जग्गामा बनाउँदाखेरि के हुन्छ?
होइन, त्यो मृत्यु भएको छ भने चाहिँ 3-4 फिट माटो फाल्नै पर्छ हेर्नुहोस् होइन। यदि भूकम्प गएर त्यहाँ मृत्यु भएको छ, त्यहाँ घर बनाउनेमा 3-4 फिट माटो फाल्ने, नयाँ माटो ल्याएर मतलब पुर्ने अनि त्यसपछि बनाउन सुरु गर्नुपर्छ।
त्यो सबै 3-4 फिट माटो।
यदि त्यहाँ मृत्यु नै भएको छ भने चाहिँ त्यही माटोमा अन्य अवस्थामा त्यो मतलब भएन होइन।
अन्य अवस्थामा साधारण चर्क्यो भत्क्यो भने त त्यो समस्या हुँदैन। हजुर, यति नै जानकारी। अर्को समस्या डाक्टर साहब, यो अन्तिम समस्या आजको कार्यक्रमको, समय एकदमै कम छ। झापा सलिना भनेर भन्नुभएको छ, गुरुदेव मैले चारमुखी रुद्राक्ष लगाएको छु, त्यो रुद्राक्ष लगाएदेखि म एकदमै बिरामी भएको छु, यसको समाधान के होला र कतिमुखी रुद्राक्ष लगाउँदा राम्रो होला? यो रुद्राक्ष लगाएपछि यस्तो बिरामी हुने हुन्छ डाक्टर साहब?
होइन, हुँदैन। अब त्यो संजोग हो होइन। अब त्यो रुद्राक्ष यदि लाएर बिरामी हुन्छ नि सबैभन्दा सहज उपाय यसको अरू रुद्राक्षको खोजी नगर्ने, त्यो रुद्राक्ष खोलेर राखिदिने।
रुद्राक्ष भनेको झन् राम्रो कामका लागि यसले बिरामी पार्छ रुद्राक्षकै कारणले।
अनि पार्दैन, त्यस्तो हुँदैन। रुद्राक्ष त्यस्तो हुँदै हुँदैन, कहाँ हुन्छ र, त्यस्तो हुँदै हुँदैन नि तपाईँको। बरु पत्थरहरूले नमिल्न सक्छ, रुद्राक्षमा त्यस्तो हुँदैन। यो त फल हो नि, यसले कुनै नराम्रो गर्छ, हानि नोक्सानी गर्ने भन्ने त हुँदै हुँदैन कि यसको।
हजुर,
यसले त झन् राम्रो गर्छ। अब त्यो संजोग मिल्यो भयो होला नि होइन, संजोग पर्न सक्छ।
त्यो
त्यसकारण के हो भने अब रुद्राक्षको उहाँलाई खोजी नगरेर रुद्राक्ष नै नलाउनु भने सबैभन्दा कल्याण हुन्छ।
कल्याण हुन्छ। हजुर, दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। हामी तपाईँको समस्याको समाधान लिइरहेका छौँ र अन्तिममा मेरो एउटा जिज्ञासा डाक्टर साहब, डाक्टर साहबले भनिरहँदाखेरि हामीले इतिहासको पनि कुरा गऱ्यौँ, अहिलेको समयको पनि कुरा गरिरहेका छौँ। खास अहिलेको समयमा हामीलाई विभिन्न खालको समस्याहरू पनि आउँछ, तन्त्रसँग सम्बन्धित नभएका पनि आउँछन्। खास आजको समयमा तन्त्रको प्रयोजन चाहिँ केमा प्रयोग गर्ने? अब चाहिँ प्रयोजन चाहिँ के हो तन्त्रको?
मैले प्रयोजन गर्नु पर्यो भने विश्व ब्रह्माण्डमा विनाश नहोस् भनेर प्रयोजन गर्छु, नम्बर 1। नम्बर 2, नेपालमा कसरी सुख समृद्धि हुन्छ र नेपाल कसरी चाहिँ अरू राष्ट्र सरह चाहिँ प्रगति उन्नति गर्छ भनेर मेरो प्रयोजन चाहिँ तन्त्रमा यो हुन्छ।
हुन्छ भनेपछि हाम्रो दर्शकले चाहिँ कुन प्रयोजनमा गर्दाखेरि ठिक हुन्छ तन्त्रको?
अब यस्तो हो, तन्त्रको त साधना गर्न त साधकै बन्नुपर्छ, कसले गर्छ होला र खै?
भनेपछि त्यो एकजना साधकको कारणले गर्दाखेरि अरूले चाहिँ लाभ लिन सक्नु पर्यो।
हामी जस्तै साधक बन्नु पर्यो, म जस्तै साधक बन्नु पर्यो, अनि मात्रै त्यो साधनाको कुराहरू निस्किन्छ। नभए त्यत्तिकै तन्त्र साधना गर्छु भनेर नि अब राम्रोसँग गायत्री मन्त्र त पढ्दैनन् होइन, घरमा राम्रोसँग पूजा गर्दैनन्, अब तन्त्र साधना गर्ने त दूरको कुरा हो।
हजुर हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब, हामीलाई धेरै समस्याको समाधान र जिज्ञासा मेटिदिनु भएको छ। दर्शकवृन्द, कार्यक्रम तन्त्र विज्ञानको प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। आज हामीले तन्त्र सम्बन्धी विभिन्न विषयमा छलफल र तपाईँको समस्याको समाधान पनि लियौँ। कि हामीले यसरी बुझ्यौँ कि तन्त्रलाई आजको कार्यक्रमको निष्कर्षको रूपमा कि तन्त्रलाई सबभन्दा पहिला विश्वास गर्नुपर्छ र तन्त्र भूमि नेपाल भनिरहँदाखेरि यो कर्मभूमि पनि नेपाल हो। तन्त्र भनेको पनि कर्म हो। यदि कर्म गरिन्न भने तन्त्रले पनि काम गर्दैन। तन्त्र एक परामर्श हो र यो प्रयोगको विषय हो, यो भोग्ने विषय हो, यो अनुभवको विषय हो। त्यसकारण तन्त्र विज्ञान हो भनेर हामीले बुझेका छौँ। कार्यक्रम तन्त्र विज्ञान तपाईँलाई कस्तो लाग्छ हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। त्यसको लागि तपाईँले इमेल गर्न सक्नुहुनेछ omgyanshala@gmail.com भने तपाईँले 5544394 पनि हामीलाई फोन गरेर आफ्नो प्रतिक्रिया सिधै फोन मार्फत राख्न सक्नुहुनेछ। र कार्यक्रम तन्त्र विज्ञान तपाईँले युट्युबमा ज्ञानशाला सर्च गरेर पनि हेर्न सक्नुहुनेछ भने फेसबुकमा पनि हामीलाई ज्ञानशाला पेज लाइक गर्न नभुल्नुहोला। हामी यस्तै यस्तै विषयमा भोलि पनि छलफल गर्नेछौँ। तबसम्मको लागि हाम्रो सम्पूर्ण टिम लगायत म कृष्ण मुरारीलाई पनि बिदा दिनुहोस्। हस्त, नमस्ते, शुभरात्रि।